हरे कृष्ण। दशैं, बडा दशैं, विजयादशमी, साथमा जसलाई हामी नवरात्रि पनि भन्छौँ। यी नवरात्रिका सम्बन्धमा जो भोलिबाट सुरु हुने नवरात्रि छ, यो नवरात्रिका सम्बन्धमा प्रत्येक दिन भगवती जगतजननी जगदम्बे भगवती दुर्गाका 9 विशेष स्वरूपहरूको प्रत्येक दिन पूजा हुने गर्छ। र यी 9 स्वरूपका सम्बन्धमा आजबाट हामी क्रमैसित 9 दिनसम्म चर्चा गर्दै जान्छौँ। भोलि प्रथम दिवस शारदीय नवरात्रिको पहिलो दिन, जस दिन शैलपुत्रीको विशेष पूजा अर्चना हुने गर्छ। शैलपुत्रीको जो जन्म सम्बन्धमा शास्त्रहरूमा बताइएको छ कि पवित्र हिमालय पर्वतमा हिमालय पर्वतकी छोरीका रूपमा, जो अहिले नेपालकै पर्वत जिल्लामा पर्छ, पाङ भनेर भन्छन् त्यो ठाउँलाई, त्यहाँ चाहिँ पार्वतीको स्नान गर्ने गरेका सहस्रधारा आदि विविध स्थानहरू पनि छन्। हामी मुक्तिनाथ जाँदाखेरि पर्वतमा चाहिँ बाटोमा हामीले यी स्थानहरू दर्शन गर्न पनि सक्छौँ। पार्वतीको प्रथम स्वरूप जसलाई शैलपुत्री भनेर भनियो, शैलपुत्री पनि भनियो। शैलपुत्री भनेको शैल भनेको शिखर, हिमशिखरकी पुत्री शैलपुत्री, जो राजा हिमवान एवं रानी मैनावतीको पुत्रीका रूपमा चाहिँ जन्म लिएको सम्बन्धमा शास्त्रहरूले बताएका छन्। र शैलपुत्रीको जन्मले जगतलाई शक्ति, प्रेम, सञ्जीवनी प्रदान गर्ने चाहिँ शास्त्रीय मान्यता छ। र यी देवीले पर्वतको शुद्धता र जो शक्तिलाई चाहिँ प्रतिनिधित्व गर्ने भगवती पार्वतीको यो स्वरूप हो। र शैलपुत्री देवीको प्रमुख विशेषता सम्बन्धमा यो चाहिँ के छ भने तात्विक र आध्यात्मिक दुवै दृष्टिले हेर्दा शैलपुत्रीले आसुरिक तत्त्वलाई माथि विजय प्राप्त गर्ने र दैवी शक्ति, साहस, आत्मविश्वास प्रदान गर्ने चाहिँ शैलपुत्रीको विशेष स्वरूप मानिएको छ। र शैलपुत्रीका निम्ति गरिएको जुन भक्तिभावको पूर्वक जुन उपासना छ, त्यो उपासनाको अनुग्रहको रूपमा, त्यसको कृपाका रूपमा, त्यसको वरदानका रूपमा शक्ति र शान्ति यो दुईटा प्राप्ति हुने र हिमालय समान धैर्यता प्राप्ति हुने, अटलता प्राप्ति हुने यो चाहिँ शास्त्रीय मत रहिआएको छ। र शैलपुत्रीलाई अर्को विशेषतः जङ्गली जनावर, राक्षस, भूत, प्रेत, मसान, पिशाच आदि को चाहिँ पूर्ण रूपमा सामना गरेर मानव जातिलाई सुरक्षा प्रदान गर्ने देवीका रूपमा पनि विभिन्न ग्रन्थहरूमा चित्रित गरिएको छ। र जुन शैलपुत्रीको स्वरूप चाहिँ प्रेम र करुणाको स्वरूप भएका कारण शैलपुत्रीलाई चाहिँ पूजा गर्दा विशेषतः गुलाबी रङका वस्तुहरू चढाउने गरिन्छ अथवा गुलाबी रङका वस्तुहरू चाहिँ भोगका रूपमा प्रदान गरिने गरिन्छ अथवा गुलाबी रङका वस्तुहरू, वस्त्रहरू, फुलहरू चाहिँ शैलपुत्रीलाई विशेषतः उहाँको पूजाको समयमा, उहाँको उपासनाका क्रममा चाहिँ प्रयोग गरिन्छ। र शैलपुत्रीको पूजा गर्दा विशेषतः कुनै पनि कार्यको सुरुवात गर्दाखेरि, कुनै पनि नवीन कार्य चाहिँ हामीले सुरु गर्न लाग्दा आँट्दाखेरि शैलपुत्रीको चाहिँ पूजा गर्ने मान्यता रहेको छ। र शैलपुत्रीको पूजामा स्नान, शुद्धता, जसलाई जो भगवतीको पूजा आराधना भन्दा अगाडि स्नान अनिवार्य मानिएको छ शुद्धताका लागि, आफ्नो शरीर र मनलाई पवित्र बनाएर स्वच्छ वस्त्र धारण गर्ने र पूजा स्थान जो सफा र पवित्रता, शुद्धता कायम गरिएको, विशेष गरी गाईका गोबर आदिले लिपपोत गरिएको स्थानमा चाहिँ या शैलपुत्रीको साक्षात श्रीविग्रहको स्थापना गरेर अथवा कलश स्थापना गरेर अनि कलशमा चाहिँ जल आदि भरेर कलशमा चाहिँ कलशको मध्य स्थानमा, हृदय स्थानमा चाहिँ कुमुद, अक्षदा, सुगन्धित फुल आदिद्वारा चाहिँ देवीको आह्वान गरेर तत्पश्चात शैलपुत्रीलाई चाहिँ गुलाबी रङका फुलहरूको माला यस प्रकार समर्पण गरेर तत्पश्चात धूप, दीप, नैवेद्य यो चाहिँ सदा सर्वदा सबै प्रकारका पूजाहरूमा समर्पण गरिन्छ नै। साथमा चाहिँ भोग अर्पण, विशेष गरी शैलपुत्रीलाई भोग अर्पण गर्दाखेरि फल, विशेष गरी फलहरू चाहिँ जो गुलियो प्रकारका फलहरूको चाहिँ विशेष चर्चा गरिएको छ जो अर्पण गर्नुपर्ने। र शैलपुत्रीलाई यस प्रकार जो सुगन्धित चन्दन आदि फुलहरू समर्पण गर्दाखेरि एते गन्धपुष्पे ओम शैलपुत्रै नमः यस प्रकार यो मन्त्र उच्चारणद्वारा चाहिँ शैलपुत्रीलाई जो चन्दन साथसाथमा चाहिँ गुलाबी रङका फुलहरू आदि चाहिँ समर्पण गर्ने नियम बताइएको छ। त्यो बाहेक आरती भइहाल्यो। र विशेषता के छ भने यसमा कुनै पनि नवदुर्गाका कुनै पनि स्वरूपको उपासना गर्दाखेरि, कुनै पनि नवदुर्गाका चाहिँ स्वरूपको उपासना गर्दाखेरि भक्तहरूलाई प्रसाद बाँड्नु अनिवार्य मानिएको छ। यसकारण भक्तहरूलाई चाहिँ प्रसाद तत्पश्चात पूजा सम्पन्न पश्चात भक्तहरूलाई चाहिँ प्रसाद बाँड्ने यो चाहिँ हामीले अनिवार्य गर्नुपर्ने मानिएको छ। र साथमा चाहिँ के छ भने शैलपुत्रीको पूजा गर्दा भक्तहरूलाई चाहिँ देवीले श्रद्धा र जुन भक्तहरूले चाहिँ देवीलाई श्रद्धा र विश्वासका साथ जो पूजा गरेका छन् त्यो पूजाको प्रभावले चाहिँ व्यक्तिहरूको जीवनमा कुनै पनि कार्यहरू अड्केर बसेका छन् भने, सुरु गर्न बडो कठिन भएको छ भने ती कार्यहरू सहजतापूर्वक सुरु हुने, त्यो सकारात्मक हिसाबको परिवर्तन ल्याउने, बल र साहस प्राप्त हुने, दुर्गम अवस्थाहरूलाई पार गर्नका लागि चाहिँ त्यो दुर्गम अवस्थाहरू सहज भएर जाने, यो चाहिँ शरदीय नवरात्रिको पहिलो दिन शैलपुत्रीको आराधना गर्दा व्यक्तिहरूले यस प्रकारको शक्ति चाहिँ प्राप्त गर्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ। हरे कृष्ण।